स्वागत छ प्रभुको वचनमा। आज म तपाईहरूलाई क्रिसमस सम्बन्धी विषयलाई लिएर नै why we celebrate Christmas, the birth of Jesus Christ, किन हामी क्रिसमस मान्नु, अस्तिकै कुरालाई कन्टिन्यू गर्दै म लैजानेछु। अनि the truth about the birth of Christ, प्रभु यीशुको जन्म सम्बन्धी विषयलाई लिएर सत्यताहरू आजको यो आइतबार, आजको यस समयमा चाहिँ, यो सेसनमा चाहिँ म तपाईहरूलाई यो विषयलाई लिएर बोलिराखेको छु। अनि तपाईहरूलाई स्वागत छ प्रभुको वचनमा। The word Christmas is not in the Bible, but the birth of Christ is mention in the Bible. मैले अस्ति पनि तपाईँहरूलाई भने, क्रिसमस भन्ने शब्द, क्रिस्ट भन्ने त प्रभु यीशु क्रिस्ट भइहाल्यो, मस भन्ने चाहिँ लेटिन शब्द हो, त्यहाँबाट आएको हो, बुझ्नुभयो कि भएन? अब यो क्रिसमसको अर्थ तपाईँले यही नै बुझ्नुहुन्छ, तर क्रिसमस भन्ने, पर्टिकुलरली क्रिसमस भन्ने वर्ड बाइबलमा छैन, तपाईँले काहीँ पनि खोज्दा पाउनुहुन्न। तर the birth of Jesus Christ, प्रभु यीशु मसीहको जन्म भन्ने कुरा चाहिँ तपाईँले बाइबलमा पाउनुहुन्छ। र म तपाईँलाई केही बाइबलका प्रुभहरू आज चाहिँ बाइबलबाट, म बाइबलका छवटा प्रमाणहरू बाइबलबाटै नै म तपाईँलाई देखाउनेछु। अस्ति चाहिँ मैले अलिकति इतिहासका कुराहरू देखाएँ, कसरी यो कुराहरू भयो भन्ने कुराहरू मैले अलिकति देखाएको थिएँ भने आज चाहिँ म तपाईँलाई बाइबलबाट, बाइबलकै खण्डहरूबाट छवटा प्रमाणहरू म तपाईँलाई आज यो क्रिसमस सम्बन्धी, प्रभु यीशुको जन्म सम्बन्धी विषयलाई लिएर केही कुरो देखाउन गइराखेको छु। एनटी भनेको चाहिँ न्यू टेस्टामेन्ट, लुका 2 अध्यायको 10 देखि लिएर 11 यसो भनेको छ, the angel of the Lord brought the message to the shepherds. के भनेको छ भने स्वर्गदूतले, लुका 2 अध्यायको 10 र 11 तपाईँले पढ्नुभयो भने अहिले पढौँला, स्वर्गदूतहरूले गोठालाहरूलाई सन्देश ल्याए भनेको छ। तर त्यो स्वर्गदूतले तिनीहरूलाई भने, त स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, डराउनु पर्दैन। मैले यो इजी ट्रान्सलेसनबाट ट्रान्सलेट गरेको गर्दाखेरि तपाईँले बुझ्नुहोस्, तपाईँको बाइबलमा अलि अलगै लेखेको छ भने तपाईँ अप्ठ्यारो नमान्नुहोला। तर त्यो स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, डराउनु पर्दैन, किनभने म तिमीहरूलाई शुभ समाचार भन्न लागेको छु, यसले सबै मानिसहरूलाई अत्यन्त हर्षित तुल्याउनेछ। अनि किनभने आज दाऊदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, उहाँ क्रिस्ट प्रभु हुनुहुन्छ। है, त्यो हामीले लुका 2 अध्यायको 10 र 11 पद हामीले पढ्यौँ। अनि म अहिले तपाईँलाई व्याख्या गर्नेछु एउटा एउटा कुराहरू। नयाँ नियममा भनेको हामीले पढ्यौँ, पुरानो नियममा, इन ओल्ड टेस्टामेन्ट, पुरानो नियममा केही बाइबलका पदहरू मात्रै म तपाईँलाई दिँदैछु यहाँ। अस्तिको टाइममा पनि मैले तपाईँलाई दिएको थिएँ। In Old Testament Isaiah 7:14, Micah 5:2 मा चाहिँ 750 years back Prophet Isaiah and Prophet Micah prophesies about the birth of Christ. 750 वर्षभन्दा अघि प्रभु यीशु क्रिस्टको जन्म हुनु 750 वर्ष अघि चाहिँ अगमवक्ता एसैयाले र अनि अगमवक्ता मिकाले चाहिँ अगमबानी गरेको थियो कि प्रभु यीशुको जन्म कसरी हुन्छ भन्ने सम्बन्धी विषयलाई लिएर। अनि त्यो कुरो चाहिँ तपाईँले एसैया 7:14 तपाईँले पढ्न सक्नुहुन्छ। र मिका 2मा त उसले त जग्गाको नाम धरी, त्यो प्लेसको नाम धरी, जग्गाको नाम धरी पनि भनिदिएको कुराहरू हामी पुरानो नियममा पाउँछौँ। म पढ्दैछु एसैया 7:14, तपाईँले आफ्नो स्क्रिनमा माथि हेर्नुहोला। तर हे बेथलेम, यो चाहिँ म मिकाको किताबमा पढ्दैछु ल, मिका 2को, मिका 5:2, सरी, मिका 5:2मा, तर हे बेथलेम एफ्रता, यो बेथलेम अनि एफ्रता भन्ने एउटै नाम हो। अहिले म तपाईँलाई के भनेको रहेछ भने यो एफ्रता भन्ने बेग्लै जग्गा अनि बेथलेम भन्ने बेग्लै जग्गा होइन। एफ्रता, पहिला बेथलेमलाई एफ्रता भनिन्थ्यो पुरानो एन्सेन्ट टाइममा, बुझ्नुभयो कि भएन? र यो तपाईँलाई अहिले म यो व्याख्या गरौँला। तर हे बेथलेम एफ्रता, तिमी जो युदाकोमा हजारौँको बीचमा सानो छौ, तर तिमीबाट एउटा इजरायलको शासक मेरो निम्ति आउनेछ। उहाँको सुरुवात प्राचीन कालदेखि नै छ, धेरै अघिदेखि। भन्नुभयो। यो चाहिँ मिकाले भनेको कुरो, मिका 5 अध्यायको 2 पदमा तपाईँले पाउनुहुन्छ यो कुरालाई।
Hebrew meaning of Ephrathah is fruitful, honor. Ephrathah भनेको चाहिँ हिब्रू भाषामा के हो भने फलदायक भनेको, बुझ्नुभयो कि भएन? अनि बेथलेम भनेको चाहिँ तपाईँको the bread of life भनेर भनेको हो। Bethlehem means in Hebrew house of the bread, बुझ्नुभयो? जीवनको रोटी या ब्रेड अफ लाइफ, बुझ्नुभयो? यो यूहन्ना 6:48 पनि भनेको छ ब्रेड अफ लाइफ। यूहन्ना 6:48मा यूहन्नाले भन्छ उहाँ हाम्रो जीवनको रोटी हुनुहुन्छ भनेर। म अलिकति तपाईँलाई यो एफ्रता बेथलेम भन्ने कुरामा तपाईँ कन्फ्युज नहुनुहोला, म तपाईँलाई अलिकति बुझाइदिन्छु है। Ephrathah or Ephrathah and Bethlehem are generally consider the same place in the Bible. बाइबलमा एफ्रता या बेथलेम भनेको एउटै जग्गा हो, with Ephrathah being older or more ancient. पुरानो समयमा चाहिँ बेथलेमलाई चाहिँ एफ्रता भनिन्थ्यो रहेछ, त्यो चाहिँ एन्सन टाइममा। अनि तपाईँको त कस्तो थियो भन्दाखेरि त्यो एफ्रता बेथलेम भन्ने जग्गा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै फर्टाइल थियो, मलिलो भूमि थियो, बुझ्नुभयो कि भएन? त्यही कारणले एफ्रता भनेको फ्रुटफुल, फलदायक, एकदमै कुनै पनि कुराहरू लगाउँदाखेरि फल्ने, फलदायक थियो। अब तपाईँले बुझ्नुभयो नि। अनि दाउद राजाको पनि कहाँ जन्म भएको थियो? एफ्रता बेथलेम, त्यही कारणले दाउदको नगर भनेर भनिएको, बुझ्नुभयो कि भएन? अनि दाउद पनि त्यहीँ जन्मेका थिए, अनि यीशु क्रिस्ट पनि त्यहीँ जन्मनु भएको थियो। तपाईँले उत्पत्ति 35 अध्यायको 19 पदमा तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँनिर के देख्नुहुन्छ भने राचेललाई पनि, राहेललाई पनि त्यहीँनिर दफनाएको थियो, बुझ्नुभयो? अलिकति तपाईँलाई मैले बताइदिएको। Which says Rachel was buried on the way to Ephrathah. Ephrathah जाने बाटोमा को छेउमा चाहिँ उसलाई दफनाएको थियो, which is Bethlehem, अहिले जसलाई चाहिँ हामी बेथलेम भनेर भन्छौँ, जो चाहिँ अहिलेको समयमा चाहिँ कहाँ पर्छ त्यो? बेथलेम कहाँ पर्छ? इजरायल, यरुसलेममा, यरुसलेमको छेउमा होइन। अनि which says okay, अब यसबाट के directly link the names Ephrathah as the ancient है, एन्सेन्ट समयमा, पुरानो समयमा चाहिँ एफ्रता भनेर भनिँदो रहेछ बेथलेमलाई। अब तपाईँले कन्फ्युज हुनु भएन, एफ्रता अनि के अरे बेथलेम भनेको एउटै हो। ओके, मिनिङ चाहिँ के अरे? एफ्रता भनेको अर्थ चाहिँ के अरे? फ्रुटफुल, बुझ्नुभयो? अनि बेथलेम भनेको चाहिँ के अरे? The bread of life. अनि हाम्रो मुक्तिदाता, हाम्रो जीवनको प्रभु चाहिँ कहाँ जन्मनु भयो? उहाँ बेथलेममा, अनि उहाँ चाहिँ हाम्रो जीवनको रोटी हुनुहुन्छ। अब म तपाईँलाई यो यशैया 7 अध्यायको 14 पदमा भनेको कुरो, यशैया 7 अध्यायको 14 पदमा भनेको कुरो कहाँनिर आएर फुलफिल भयो म त्यो त देखाउँछु ल। यशैया 7 अध्यायको 14 पदमा भनेछ, तर परमेश्वर मेरो मालिकले तिमीलाई चिन्ह देखाउनुहुनेछ र हेर कन्या स्त्री गर्भवती हुनेछ र उसले एउटा छोरा जन्माउनेछ, उसको छोराको नाउँ इमानुएल राखिनेछ। यो यशैयाले 750 वर्ष अगाडि गरेको अगमबाणी चाहिँ कहाँ आएर फुलफिलमेन्ट पुरा हुन्छ भने मत्ती 1:23 म तपाईँलाई पढेर सुनाइदिँदैछु है। मत्ती 1:23 चाहिँ के भनेको छ? Behold a virgin shall be with child and shall bring forth a son and they shall call his name Emmanuel, which is interpret is God with us. अब त्यो यशैयामा भनेको कुरा चाहिँ कहाँनिर आएर पुरा भयो? मत्ती 1:23 आएर पुरा भएको कुराहरू हामी पाउँछौँ। अब अर्को अगमबाणी पनि म तपाईँलाई देखाइदिँदैछु है। यशैया 9:6 भनेको छ, for unto us a child is born, unto us a son is given. हाम्रो लागि एकजना जन्मने छ अनि एकजना पुत्र दिएको छ भनेर यशैयामा भनेको कुरा चाहिँ अब मत्ती 1:23 फेरि हामी मत्ती 1:23 नै हामी पढ्नेछौँ, अघि नै हामी पढ्यौँ। अझै म तपाईँलाई लुका 1:31 भनेको छ, and behold thou shalt conceive in thy womb and bring forth a son and shall call his name Jesus. त्यो चाहिँ कहाँ आएर फुलफिल भएछ? लुका 1:31 आएर हेर कन्या गर्भवती हुनेछ अनि उसले छोरा जन्माउनेछ अनि उसको नाम चाहिँ तिमीहरूले यीशु राख्नु। देख्नुभयो, पुरानो नियम र नयाँ नियमको, मैले नयाँ नियममा भएको फुलफिलमेन्ट, पुरानो नियममा भएको भविष्यवाणी, अब पुरानो नियममा भएको भविष्यवाणी चाहिँ नयाँ नियममा आएर फुलफिल भएको कुराहरू तपाईँलाई मैले बाइबलका एक दुईवटा प्रमाणहरू दिएँ। अब चाहिँ म तपाईँलाई विशेष गरी बाइबलीय प्रमाण दिनेछु, बाइबलबाट म तपाईँलाई देखाउनेछु। तर यो देखाउनुभन्दा म एक दुईजना पात्रहरू, बाइबलका एक दुईजना पात्रहरू म देखाउनेछु। फेरि ब्याक हामी त्यहीँनिर आउँला, म फोटोहरू एक दुईवटा देखाउनेछु, तपाईँहरूले हेर्नुहोस् ल यो फोटोहरूलाई, अनि हामी फेरि ब्याक त्यहाँनिर आउनेछौँ। ओके, एउटा उदाहरण म उसको बारेमा अहिले तपाईँले स्क्रिनमा हेर्नुहुँदैछ, अन्ना या हन्ना जो एउटा विधवा अगमवक्तानी थियो, उसको बारेमा म तपाईँलाई सेयर गर्नेछु। अर्को उदाहरण बाइबलमा अर्को उदाहरण म देखाउनेछु, सिमियोन। सिमियोन भन्ने एकजना बुढो व्यक्ति, उसले प्रभु यीशु ख्रीष्टको जन्मलाई देखेको प्रमाण म तपाईँलाई बाइबलबाट देखाउनेछु। अर्को तपाईँलाई angel of the Lord appeared before the shepherd, अनि स्वर्गदूतहरू गोठालाहरूको अगाडि देखा परेको म तपाईँलाई देखाउनेछु। अनि त्यहाँदेखि वाइसम्यान, अनि तीनजना ज्योतिषीहरूको बारेमा या ज्ञानी पुरुषहरूको बारेमा, मानिसहरूको बारेमा लुका 2 अध्यायको 1 देखि लिएर 12 मा भनेको कुराहरू हामी हेर्नेछौँ। ओके, अब ब्याक हामी, म यो सबै कुराहरू म तपाईँलाई बाइबलबाट देखाउनेछु। त ब्याक हामी हाम्रो माथि टपिकमा हामी जानेछौँ। Okay, some biblical proofs of the birth of Jesus Christ, बाइबलीय प्रमाणहरू मैले जस्तै भने तपाईँलाई लुका 2 अध्यायको 25 देखि लिएर 32। अब यो धेरै लामो छ, अनि तपाईँले बाइबलमा पछाडि पढ्नुहोस् यो ल, तर अहिले म तपाईँलाई यो कुराहरू मात्रै व्याख्या गर्छु। लुका 2 अध्यायको 25 देखि लिएर 32 मा Simeon, old man, this man was just and devoted man, he witness about the birth of Jesus Christ. यो व्यक्ति चाहिँ एउटा वृद्ध मानिस थियो, अनि ऊ चाहिँ एकदमै धार्मिक मानिस अनि एकदमै परमेश्वरको भय मान्ने मान्छे थियो। अनि उसले चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म भएको कुराहरूलाई उसले देखेको छ। ऊ एकदमै Simeon lived in Jerusalem 2000 years ago. At that time when people were looking for the Messiah, Messiah means the anointed one, the Redeemer, the Savior. अनि ऊ यतिसम्म कि ऊ जबसम्म नमरुन्जेलसम्म म चाहिँ यीशु ख्रीष्टलाई चाहिँ देखेर, यीशु ख्रीष्टको जन्मलाई देखेर त्यसको गवाही बनेर नै मर्छु भन्ने उसले इच्छा थियो, उसको चाहना थियो। अनि उसले यो सिमियोन भन्ने व्यक्तिले चाहिँ यीशु ख्रीष्टको जन्मलाई उसले देखेको कुराहरू हामी बाइबलमा पाउँछौँ। अघि मैले तपाईँलाई लुकाको पुस्तकमा मैले तपाईँहरूलाई भनेको छु। तपाईँले लुका 2 अध्यायको 25 देखि लिएर 32 सम्म तपाईँले पढ्नुभयो भने डिटेलमा तपाईँहरूले त्यहाँनिर बुझ्नुहुनेछ। र the time of the Messiah, the arrival of a great, है, सबैको लागि उहाँ चाहिँ मसिया बनेर आउनुहुन्छ प्रभु यीशु भन्ने कुरो चाहिँ त्यो प्रमाण चाहिँ तपाईँले र मैले त्यहाँनिर पाउँछौँ। अनि परमेश्वरको वचनले चाहिँ यो कुरालाई रिभिल्ड गरेको कुराहरू हामी पाउँछौँ है। अनि यो चाहिँ तपाईँले र मैले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि अघि हामीले हेऱ्यौँ अगमबाणीमा जो अगमबाणी गरिएको कुराहरू चाहिँ त्यो पुरा भएको कुराहरू हामीले पुरानो नियममा अगमबाणी भएको कुराहरू नयाँ नियममा आएर पुरा भएको कुराहरू हामीले देख्यौँ। जो मसिया, जो आउनेवाला मसिया छ त्यो चाहिँ आउनुहुन्छ भन्ने कुराहरूको पुरा भएको। अनि सिमियोन भन्ने यो व्यक्ति चाहिँ एउटा ठुलो उदाहरण। अनि उसले के भन्छ यो व्यक्तिले भन्दाखेरि चाहिँ Simeon said that when it was time for him to die he would be at peace because God had allowed him to see the Savior. उसले चाहिँ जबसम्म मुक्तिदाताको जन्म हुँदैन, जबसम्म म विटनेस गर्दिनँ, देख्दिनँ, म मर्दिनँ भनेर उसले चाहिँ अटुट गरेको थियो। साँच्चै नै त्यो सिमियोनले जब प्रभु यीशु जन्मनुभयो, प्रभु यीशुको आमा बाउले जब मन्दिरमा बालकलाई अर्पण गर्नु ल्याए, अनि यो सिमियोनले चाहिँ, यो वृद्ध मानिसले चाहिँ त्यो प्रभु यीशुलाई, त्यो बालक यीशुलाई देखेर अनि त्यतिखेर उसले के भन्छ भन्दाखेरि चाहिँ अब म शान्तिमा मर्नेछु, किनभने मैले मुक्तिदाताको जन्मलाई देखेँ। मुक्तिदाता, जो मुक्तिदाता, संसारको मुक्तिदाता, मानिसलाई बचाउने उद्धारकर्ता आउनुभयो भनेर चाहिँ उसले गवाही दिएको कुराहरू हामी बाइबलमा पाउँछौँ। Lord, now you are letting your servant. उसले के भनेको छ भने प्रभु तपाईँले आफ्नो दासलाई असल प्रकारले शान्तिमा बिदा दिनुहोस्, तपाईँको वचनअनुसार, according to your word, for my eyes have been seen salvation which you have prepared before the face of all people, a light to bring revelation to the Gentile and the glory of your people Israel. भनी 29 र 32मा तपाईँले पढ्नुभयो, लुका 2:29 र 32मा पढ्नु भने यो कुराहरू भनेको पाउँछौँ हामी। सिमियोनले अब प्रभु तपाईँले आफ्नो दासलाई शान्तिमा बिदा गर्नुहोस्, अब म मर्छु, अब म चाहिँ बिदा हुन्छु, किनभने तपाईँको दासले यही आँखाले उद्धार देख्यो, मानिसहरूको संसारको मुक्तिदातालाई देखेको छ। तपाईँले जो सारा सब जातिको निम्ति चाहिँ तयारी गर्नुभएको मुक्तिदाताको चाहिँ जन्म भएको छ। यो चाहिँ मानिसहरूको निम्ति प्रकाश हो र इजरायलका मानिसहरूको उद्धारकर्ता हो प्रभु यीशु ख्रीष्ट चाहिँ भनेर सिमियोनले भनेको कुराहरू हामी पाउँछौँ। यो पहिलो प्रमाण मैले तपाईँलाई बाइबलबाट देखाउँदैछु। अब दोस्रो प्रमाण अघि मैले पिक्चरमा पनि देखाएँ होइन। दोस्रो प्रमाण चाहिँ तपाईँले लुका 2 अध्यायको 36 र 38, लुका 2 अध्यायको 36 देखि 38 सम्म हामी पढौँ ल। त्यहाँ एकजना हन्ना भन्ने स्त्री छ, उसको विषयमा हामी पढ्नेछौँ। ओके, लुका 2 अध्यायको 36 देखि लिएर 38। ओके, तपाईँले बाइबल खोल्नुभयो भने तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। ओके, आसेरको कुलमा फिनियलकी छोरी हन्ना नाउँ कि एउटी वृद्ध अगमदानी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर सातौं वर्ष मात्र श्रीमानसँग बसेकी थिइन्। अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दिनथिन्, तर उपवास र प्रार्थना साथ रातो दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्न सबैलाई बालकको विषयमा भनिन्। जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरी सिद्ध्याए, तब तिनीहरूले गलीलको आफ्नै सहरमा नासरतमा फर्के। बालक वृद्ध बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि रह्यो। अब यहाँनिर तपाईँले देख्नुहुन्छ अर्को बाइबलको उदाहरण म तपाईँलाई दिँदैछु। यो चाहिँ लुका 2 अध्यायको 36 देखि लिएर 38 पदमा त्यहाँनिर एकजना अगमवक्तानी थिइन्, उनको नाम चाहिँ अङ्ग्रेजीमा चाहिँ अन्ना भनेको छ, अन्ना भनेको छ, तर अङ्ग्रेजीमा नेपालीमा चाहिँ हन्ना भनेर भनेको छ। उनी चाहिँ विवाह गरेको थियो, जवानी अब उमेरमा बिहा गरेको थियो, तर आफ्नो श्रीमानसँग चाहिँ उनी 7 वर्ष मात्रै बसिन्। अनि 7 वर्षमा समहाउ मलाई लाग्छ उहाँको श्रीमान चाहिँ मर्यो, अनि उनीले कहिले पनि बिहा गरिनन्। अनि एकदमै वृद्ध अवस्थासम्म चाहिँ उनी मन्दिरमा एकदमै उपवास र प्रार्थना साथ मन्दिरमा जान्थिन्, आफ्नो समय प्रभुसँग बिताउँथिन्। अनि उनको ठुलो चाहना र इच्छा चाहिँ के थियो भनेर भन्दा चाहिँ म मुक्तिदाताको जन्मलाई देख्नेछु, अनि मुक्तिदाताको जन्मलाई म आफै विटनेस गर्नेछु, अनि म मानिसलाई बताउनेछु भनेर उनले त्यो प्रतीक्षा गरेर ऊ बसिराखेकी थिइन्। अनि साँच्चै नै परमेश्वरले उनको इच्छालाई पुरा गरेको कुराहरू हामी पाउँछौँ। She was a widow and she was 84 years old. ऊ चाहिँ एउटा विधवा थिइन् अनि 84 वर्ष पुगेकी वृद्ध स्त्री थिइन्। अब मैले अलिकति यहाँनिर तपाईँलाई अङ्ग्रेजीमा बुझ्नुको निम्ति लेखिदिएछु। Who was Anna? लुका 2:36 तपाईँले र मैले पढ्यौँ। Anna was a prophetess. लुका 2:36 that's a female prophet. यसको मतलब चाहिँ ऊ चाहिँ अगमवक्तानी भनेको छ, लेडी प्रफेट, बुझ्नुभयो? Who had been a widow for so long. उनी यति लामोसम्म चाहिँ विधवा भएकी थिइन्। फिनियोलकी छोरी भनेर भनेको छैन, उसको बाबाको नाम चाहिँ फिनियोल, लुका 2:36 पाउनुहुन्छ। अनि उसले चाहिँ के गरेको थियो, आफ्नो श्रीमान चाहिँ उसको जवानी अवस्थामै मर्यो, फेरि उनले ती विधवाले फेरि बिहा गरिनन्, तर मन्दिरमा रातो दिन एकदमै भक्ति साथ परमेश्वरमा उनी समय बिताउँथिन्। परमेश्वरलाई महिमा होस्। अनि के भनेको छ यहाँ अर्को बाइबलको उदाहरण मैले तपाईँलाई देखाउँदै गरेको चाहिँ उनले मैले मुक्तिदाताको जन्म भएको कुराहरू देखे। अनि उनले यतिसम्म कि जब प्रभु यीशुको बाबुआमाले उनले मन्दिरमा जब यीशुलाई लिएर आउँदाखेरि चाहिँ उनले देखिन्, अनि गएर त्यसको पछि गएर चाहिँ उनले सबै मानिसहरूलाई यो खुसीको खबर, यो खुसीको कुराहरू सुनाएको कुराहरू चाहिँ बाइबलले प्रमाण दिएको कुराहरू हामी पाउँदछौँ। अब म तपाईँलाई अर्को तेस्रो म तपाईँलाई खण्डमा लैजाँदैछु है। तेस्रो खण्डमा चाहिँ मत्ती 2:10 र 11 त्यहाँ ज्ञानी पुरुषहरूको बारेमा, पूर्वबाट आएका ज्ञानी पुरुषहरूको बारेमा भनेको कुराहरू हामी पाउँछौँ। तेस्रो उदाहरण है। ल, मत्तीको किताब खोल्नुहोस् तपाईँले। मत्तीको किताब 2 अध्यायको 10 र 11 पद। ल, मत्ती 2:10 र 11 पद खोल्नुहोस्। ओके, पाउनुभयो? जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रा चढाको भेटी चढाए। अनि हेरोदकामा, ओके, तपाईँले त्यहाँनिर के देखेको, त्यहाँनिर के भनेको छ भने ती वाइसमेन भनेको चाहिँ पूर्वबाटको ज्योतिषीहरू, उनीहरू पूर्व भनेपछि त्यो दिनको समयमा मेसोपोटामिया हुनसक्छ, पूर्वका देशहरूबाट चाहिँ के गरे उनीहरू यात्रा गरेर यरूशलेममा होइन गएका छन्। अनि बालक त्यो तारालाई चाहिँ उनीहरूले चिन्ह बनाएर त्यो तारालाई पछ्याउँदै उनीहरू गएको छ। अनि गएर चाहिँ उनीहरूले प्रभु यीशु क्रिस्टलाई चाहिँ आमाको काखमा भेटिराखेको कुराहरू, अनि गएर उनीहरूले दण्डवत गरेको कुराहरू, लगेर त्यो गिफ्टहरू दिएको कुराहरू बाइबलले उल्लेख गरेको कुराहरू हामी पाउँछौँ। Who were this wise men? को थिए त यी ज्ञानी पुरुषहरू भन्दाखेरि they were the wise men from the east. अब बेथलेम युदा चाहिँ कतापट्टि परेको थियो? उनीहरू चाहिँ पूर्वपट्टि थिए। पूर्वपट्टिबाट चाहिँ युदातिर उनीहरू गएका छन्, जो चाहिँ यरूशलेमपट्टि। अनि उनीहरूले गएर चाहिँ त्यहाँनिर बालकलाई चाहिँ भेटेको कुराहरू, अनि त्यो चिन्ह चाहिँ उनीहरूको के छ, त्यो ताराको पछि पछि गर्दै उनीहरू गएका छन्। अनि त्यो ठाउँमा पुगेपछि चाहिँ त्यो तारा अडिएको छ अनि उनीहरूले चाहिँ प्रभु यीशुको दर्शन गरेका छन्। अनि उनीहरू पनि प्रमाण, बाइबलमा हामी अर्को प्रमाण देख्छौँ, ती वाइसम्यानहरू, ज्ञानी पुरुषहरू। Where is the one who has been born of the king of Jews? कहाँ हुनुहुन्छ यहुदीको राजा भएर जन्मिएको भन्दै खोज्दै उनीहरू गएका छन्। For we saw his star in the east and have come to worship him. हामीले पूर्वमा, मत्ती 2:2 तपाईँले पढ्नुभयो भने पूर्वमा हामीले उहाँ यहाँ भनेको छ यहुदीहरूका राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न हामी आएका छौँ। अब तेस्रो प्रमाण मैले तपाईँलाई भने है, फेरि म तपाईँलाई यहाँ मुनि पढिदिँदैछु ल नेपालीमा। तारा देखेर ज्योतिषीहरू अत्यन्त खुसी भए अनि तिनीहरू बालक भएको घरभित्र गए अनि त्यहाँ सानो बालकलाई आफ्नो आमा मरियमसँग देखे। तिनीहरूले शिर झुकाए, बालकलाई दण्डवत र आराधना गरे। बालकलाई ल्याइदिएका उपहारहरू तिनीहरूले खोलेर उनलाई सुन, धूप र मुर्का भेटी झुकेर चढाए। बुझ्नुभयो? अब यहाँनिर यो जो they presented the gift gold, frankincense and myrrh, they fell down and worship है। बुझ्नुभयो? Gold, frankincense and myrrh symbolize Jesus kingship. अब यो सुनले, सुगन्धित धूपले अनि यो मर्हले चाहिँ के देखाउँछ भन्दाखेरि सुनले चाहिँ तपाईँको किङसिप, रोयल्टी, बुझ्नुभयो कि भएन? बुझ्नुभयो? यहाँनिर यहुदीका राजा कहाँनिर हुनुहुन्छ भन्दै उनीहरू खोज्दै गएका छन्। बुझ्नुभयो? गोल्डले चाहिँ के देखाउँछ अरे? रोयल्टी, किङसिप। प्रभु यीशु चाहिँ हाम्रो लागि के बनेर आउनुभयो? राजाहरूको पनि राजा बनेर आउनुभयो। अनि धूपले चाहिँ के देखाउँछ? आराधना, जो चाहिँ डिभिनिटी, परमेश्वरको ईश्वरीयतालाई देखाउँछ भने मर्हले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि चाहिँ ह्युमेनिटी, बुझ्नुभयो कि होइन? मानवता, बुझ्नुभयो? अनि यो कुराहरू, यो त्यसले चाहिँ उहाँको मिसनलाई आइडेन्टिफाई गर्छ, उहाँको कार्य, उहाँले गर्न खोजेको कुराहरूलाई चाहिँ उहाँ को हो भन्ने कुराहरूलाई चाहिँ देखाउँदछ। उहाँ चाहिँ हाम्रो लागि राजा बनिकन आउनुभयो, उहाँ चाहिँ हाम्रो लागि परमेश्वर बनिकन आउनुभयो, मुक्तिदाता बनिकन आउनुभयो, अनि उहाँ चाहिँ मानिसलाई बचाउन मानिस बनिकन 100% मानिस, आधा मानिस आधा परमेश्वर बनेर आएको होइन है प्रभु यीशु ख्रीष्ट चाहिँ। 100% मान्छे, 100% परमेश्वरको पुत्र बनिकन उहाँ आउनुभएको कुरा। अनि यी तीनजना बाइबलको अर्को प्रमाण म तपाईँलाई देखाउँदैछु। पहिलो चाहिँ को अरे? सिमियोन, त्यो बुढो मानिस जो एकदमै डिभोटेड, एकदमै धार्मिक मानिस, पहिलो उदाहरण ऊ। दोस्रो चाहिँ हन्ना जो विधवा। तेस्रो चाहिँ को अरे? यी ज्योतिषीहरू। बुझ्नुभयो? अझै म तपाईँलाई देखाउँदैछु है। Gold symbolize kingship and royalty and wealth. के अरे? सुनले चाहिँ के देखाउँछ अरे? राज्य, राजा अनि रोयल्टी, होइन? अनि अर्को कुरो वेल्थ, सम्पत्ति। Frankincense symbolize holiness and righteousness. Frankincense means धूप, त्यसले चाहिँ के देखाउँछ अरे? पवित्रता, धार्मिकता। उहाँले हाम्रो लागि धार्मिकता ल्याउनु भयो, उहाँले हामीलाई पवित्र बनाउनु भयो। बुझ्नुभयो कि भएन? Myrrh symbolize humanity and suffering. मर्फले चाहिँ के देखाउँछ अरे? मानवता, दुःख, तकलिफ। प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभयो, मानिस बनिकन आउनुभयो, उहाँले दुःख तकलिफ उहाँले सहनुभयो तपाईँ र मेरो लागि है। अब अर्को चौथो उदाहरण म तपाईँलाई देखाउँदैछु। चौथो उदाहरण चाहिँ मतलब प्रमाण, चौथो प्रमाण चाहिँ बाइबलबाटै म तपाईँलाई देखाउँदैछु। लुका 2 अध्यायको 9 देखि लिएर 20 सम्म तपाईँले पढ्नुहोस्। Shepherd witness the birth of Christ. गोठालाहरूले प्रभु यीशु ख्रीष्टको जन्मको उत्साह मनाएको अनि प्रभु यीशुको जन्मको साक्षी यी गोठालाहरू है। अनि उनीहरूले साक्षी भन्नुको अर्थ उनीहरू गवाही थिए, उनीहरूले गएर सुनाएको पनि छ। त्यो अति आनन्द र प्रचण्ड खुसीको कुरालाई गएर अरूलाई सुनाएको पनि छ गोठालाहरूले। The shepherd unaccepted the recipient of the good news in Luke 2 8 देखि लिएर 20 मा। यो लुका 2 अध्याय तपाईँले पढ्नुभयो भने प्रष्ट रूपले मैले यो जति पात्रहरू यहाँनिर मेन्सन गर्दैछु यी सबै यो लुका 2 अध्याय र मती 2 मती 1 मा तपाईँले पाउनुहुन्छ। अनि the shepherd है, एन्जलिक एनाउन्समेन्ट, त्यहाँनिर स्वर्गदूतले आएर चाहिँ घोषणा गरेको लुका 2 8 देखि लिएर 20 मा तपाईँले त्यहाँनिर पढ्न पाउनुहुन्छ। Sudden appeared of an angelic है, स्वर्गदूतहरू देखा परे भनेको छ। अनि त्यो रातिको समयमा अनि गोठालाहरू चाहिँ डराएको कुराहरू भनेको, डराए उनीहरू भनेको छ। तर स्वर्गदूतले के भनेको छ त तिनीहरूलाई, गोठालाहरूलाई भने चाहिँ नडराऊ, नडराऊ, आज दाउदको नगरमा मुक्तिदाताको जन्म भएको छ। फेयर not, त्यो एसोरेन्स दिएको छ। बुझ्नुभयो कि भएन? त्यो गोस्पल मेसेज दिएको छ, त्यो सन्देश दिएको छ, तिमीहरू नडराऊ, किनभने म तिमीहरूलाई असल खबर सुनाउन आएको छु, आनन्दको खबर सुनाउन आएको छु, खुसीको खबर सुनाउन आएको छु भनेर स्वर्गदूतले, पहिला स्वर्गदूतहरूले यो खबर ल्याएर गोठालाहरूलाई सुनाएको कुराहरू हामी पाउँदछौँ प्रभु यीशुको जन्म विषयलाई लिएर। For unto you is born this day in the city of David, दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ। This announcement, यसले चाहिँ यो एनाउन्समेन्ट चाहिँ कस्तो एनाउन्समेन्ट थियो, यो घोषणा चाहिँ कस्तो घोषणा थियो भने खुसीको घोषणा, सुसमाचार थियो। यो मुक्तिदाताको विषयलाई लिएर थियो। मुक्तिदाता, saviour, the saviour has come, मुक्तिदाताको जन्म भएको छ। बुझ्नुभयो कि भएन? Not as a distant deity but as one who enters human history to redeem his people. The title Savior, Christ, Lord, reveal his identity and mission. अब उहाँ चाहिँ, उहाँको अस्तित्व छ, उहाँ मुक्तिदाता हो, उहाँ रिडिमर हो, उहाँ छुटकारा हो, उहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ। उहाँको परिचय, उहाँको मिसन, उहाँले के गर्नुहुन्छ, यो सबै कुराहरूको घोषणा चाहिँ स्वर्गदूतहरूले गरेको कुराहरू हामी पाउँछौँ। खुसीको खबर, He is the long waited Messiah, मानिसहरूले पर्खिराखेको मसिया, छुटकारा, सोभरियन किङ, वैभवको परमेश्वर, पराक्रमी परमेश्वर, उहाँले आफ्नो राज्यलाई स्थापना गर्नुहुन्छ। यो कुरो स्वर्गदूतहरूले घोषणा गरेको कुराहरू हामी पाउँछौँ। म पढिदिँदैछु, यो सोलिड बाइबलको पद पढिदिँदैछु, तपाईँले स्क्रिनमा हेर्नुहोला। परमप्रभुको एउटा दूत त्यस बेला तिनीहरूको अघि उभिए। परमप्रभुको महिमा तिनीहरूको चारैतिर चम्किरहेको थियो। ती गोठालाहरू खुबै डराए। तर त्यो स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, डराउनु पर्दैन, किनभने म तिमीहरूलाई शुभ समाचार भन्न लागेको छु। त्यसबेला सबै मानिसहरूलाई अत्यन्त हर्षित, त्यसले सबै मानिसहरूलाई अत्यन्त हर्षित तुल्याउनेछ, खुसी बनाउनेछ भनेको। 11 पदमा, किनभने आज नै दाउदको नगरमा, दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, उहाँ क्रिस्ट प्रभु हुनुहुन्छ। उहाँलाई तिमीहरूले यसरी चिन्नेछौ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। बुझ्नुभयो? अनि त्यसपछि अचानक अन्यगन्ती स्वर्गदूतहरू पहिलो दूतसँग भेला भए। सबै दूतहरूले यसो भन्दै परमेश्वरको प्रशंसा गरे, सर्वोच्च परमेश्वरलाई महिमा अनि जाति जाति मानिसहरूसँग परमेश्वर खुसी हुनुहुन्छ, तिनीहरूमा शान्ति रहोस्। गोठालाहरूले बालकलाई देखे, तब तिनीहरू बालकको विषयमा स्वर्गदूतले भनेका थिए सुने। गोठालाहरूको कुरा सुनेर सबै छक्क परे। अनि गोठालाहरूले गएर सुनाए, सुसमाचार सुनाए भने मरियमले यी सबै कुराहरू आफ्नै हृदयमा राखिन् र ती विषयहरूमा सोचिरहिन्। अनि गोठालाहरू तिनीहरू, ओके, हामीले यो पढ्यौँ। अब गोठालाहरूले चाहिँ स्वर्गदूतले आएर गोठालाहरूलाई यो कुरोहरू भने, अनि गोठालाहरूले चाहिँ गएर अरूहरूलाई सुनाएको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ तपाईँलाई मैले चौथो उदाहरण दिएँ। अब अर्को कुरा चाहिँ स्वर्गदूत, एउटा स्वर्गदूतले आएर गोठालाहरूलाई भने नि, तब अर्को एउटा त्यही लुका 2 अध्यायको 13 देखि लिएर 14, अझै विशाल प्रचण्ड स्वर्गदूतहरू देखा परे भनेर भनेको छ। पाँचौँमा लुका 2 अध्यायको 13 र 14मा, लुका 2 अध्यायको 13 र 14मा तपाईँले पढ्नु भयो भने त्यहाँनिर बुझ्नुहुनेछ। म पढिदिन्छु ल। लुका 2 अध्यायको 13 र 14 हामी खोलौँ। के भनेको छ लुका 2 अध्यायको 13 र 14? तब 81, सुन्नुहोस्, तब 81 ती स्वर्गदूतहरूसँग, ती जुन स्वर्गदूतहरू त्यहाँ देखेका थिए ती स्वर्गदूतहरूसँग अर्को स्वर्गीयको सेनाको एउटा ठुलो दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। सर्वोच्च परमेश्वरलाई महिमा। अनि त्यहाँ एउटा ठुलो स्वर्गदूतको दल देखा पर्यो भनेको छ। The heavenly host praising God, परमेश्वरलाई प्रशंसा दिइराखेको कुराहरू। अनि लुका 2:8 देखि लिएर 20मा तपाईँले पढ्नुहोस्। As the angel delivers the good news, a multitude of heavenly host appears. जब स्वर्गदूतले त्यहाँनिर खबर दिइराखेका थिए गोठालाहरूलाई, अचानक एउटा ठुलो स्वर्गदूतको दल देखा पर्यो। कति थिए? अन्नगन्ती स्वर्गदूतहरू थिए त्यहाँनिर। अनि तिनीहरूले चाहिँ मल्टिट्युड भनेको चाहिँ असङ्ख्य भनेको, बुझ्नुभयो? त्यो स्वर्गदूतको दल त्यहाँनिर देखा पर्यो। अनि तिनीहरूले के गर्दै थिए त्यहाँनिर? परमेश्वरको प्रशंसा गरिराखेका थिए, आराधना गरिराखेका थिए। अनि के भनेर घोषणा गर्दै थिए थाहा छ तपाईँलाई? के भनेको छ? शान्ति होस्, संसारको निम्ति शान्तिदाताको जन्म भएको छ। हालेलुया। त्यो गीतमा चाहिँ के गीत गाइराखेका थिए उनीहरूले? शान्ति, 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 संसारमा शान्तिदाताको, मुक्तिदाताको जन्म भएको छ। This chorus of angels provide a glimpse into the worship of heaven. अब यो स्वर्गदूतहरूले गाइराखेको कोरस, भनिराखेको त्यो शान्ति र प्रशंसा गरिराखेको कुरोले चाहिँ स्वर्गको कुराहरू, स्वर्गमा परमेश्वरको आराधनाको कुराहरूलाई देखाउँदछ। Where the birth of Christ is celebrated as the deception of act of God's redemptive plan. अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ प्रभु यीशुको जन्म चाहिँ के हो रहेछ? एउटा सेलिब्रेट गर्ने कुरा हो, निर्णय गर्ने कुरा हो, हाम्रो जीवनमा अपनाउने कुरा हो। हामीले हाम्रो जीवनमा कहिले जन्मेको थियो अरे, कहाँ जन्मेको थियो अरे, गन्थने कुराहरू गरेर, नाना थरीकाको कुराहरू गरेर चाहिँ नमान्ने कुराहरू होइन। अब जतिजनाले क्रिसमस मान्नु हुँदैन भन्छन् नि, म त बेफाइदै बेफाइदा देख्छु तिनीहरूमा।
अब यही त समय हो क्रिसमसको समयमा। यो क्रिसमसको समयमा तपाईँले र मैले जब मानिसहरूलाई बोलायौँ भने उनीहरू आउँछन्, अनि सुसमाचार सुनाउन पनि हामीलाई सजिलो भएन र? सजिलो हुन्छ नि त सुसमाचार सुनाउन पनि। उनीहरूलाई क्रिसमसमा आउनुहोस् है भन्यो भने उनीहरू आउँछन्। अनि हाम्रो कर्तव्य के हो? हामीले पाएको शान्ति र आनन्द उनीहरूलाई पनि सुनाउने हो। अब यो स्वर्गदूतहरूले जब प्रशंसा गरिराखेका थिए, घोषणा गरिराखेका थिए, गोठालाहरूले गएर भनेको कुराहरू हामी यहाँनिर देखिरहेछौँ कि संसारमा शान्ति होस्, संसारको निम्ति शान्तिदाता र मुक्तिदाताको जन्म भएको छ। त्यसपछि अचानक, अघि मैले पढेँ, त्यसपछि अचानक स्वर्गदूतहरूको ठुलो दल देखा पर्यो। यो नेपालीमा भन्छ। ओके, अब म तपाईँलाई छठौँ बाइबलीय प्रमाण दिन्छु, त्यो चाहिँ 2:10 र 11 पढौँ हामी। लुका 2:10 र 11 के भनेको छ त भन्दाखेरि, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको समाचार सुनाउने छु जो सबै मानिसहरूका निम्ति हुनेछ। अब त्यो सबै मानिसहरूका निम्ति भन्ने कुरालाई तपाईँले त्यहाँ बाइबलमा हेर्नुहोस्। स्वर्गदूतले के भनेका छन्? सबै। आज प्रभु येशूको जन्मको प्रमाण चाहिँ हामी सबै हौँ। कसरी भन्नुहुन्छ? उहाँलाई विश्वास गर्यौँ हामीले, उहाँको गवाही दिन्छौँ हामी, उहाँको प्रमाण दिन्छौँ हामी, उहाँ संसारको मुक्तिदाता हो भनिकन हामी घोषणा गर्दछौँ सबैको लागि, बुझ्नुभयो? तर त्यस स्वर्गदूतहरूले भने, नडराऊ, डराउनु पर्दैन, किनभने तिमीहरूलाई शुभ समाचार भन्न लागेको छु। यसैले सबै मानिसहरूलाई अत्यन्त हर्षित तुल्याउनेछ, मानिसहरूलाई अत्यन्तै हर्षित बनाउनेछ, किनभने आज नै दाउदको नगरमा, दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, उहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ। लुका 2 अध्यायको 10 र 11। अब यो प्यासेजले के भनेको छ भन्दाखेरि चाहिँ नयाँ नियममा प्रभु येशूको जो जन्म, यसले चाहिँ तपाईँलाई र मलाई अनि स्वर्गदूतले गरेको त्यो घोषणाले चाहिँ के देखाउँछ भन्दाखेरि यो आनन्दको कुराहरू, खुसीको कुराहरू, शान्तिको कुराहरू, उद्धारको कुराहरू, मुक्तिको कुराहरू तपाईँले र मैले गएर यो क्रिसमसको समयमा अरूलाई सुनाउन सक्छौँ। यो क्रिसमसको समय यस्तो समय होस्, तपाईँले र मैले यस्तो प्रकारको अपर्च्युनिटी, यस्तो प्रकारको अवसर हामी पाउँछौँ कि परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको जीवन चाहिँ हामी अरूलाई गएर सुनाउन सक्छौँ, अरूलाई हामी बाँड्न सक्छौँ। The angel, स्वर्गदूतले के कुरोहरूको एसोरेन्स त्यहाँनिर दिएको थियो तपाईँलाई थाहा छ? नडराऊ, डराउनु पर्दैन, तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ। मानिसहरूलाई गएर हामी यो भन्न सक्छौँ, तपाईँ डराउनु पर्दैन, तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो भने तपाईँ नाश हुनुहुन्न, तपाईँले जीवन पाउनुहुन्छ, तपाईँ नरक जानुहुन्न, तपाईँले स्वर्ग जाने बाटो पाउनुहुन्छ यीशु ख्रिस्टलाई विश्वास गर्नुभयो भनेर है। त्यसरी हामी मानिसहरूलाई भन्न सक्छौँ, शान्ति, कम्फोर्टको कुराहरू गर्न सक्छौँ, सान्त्वनाको कुराहरू गर्न सक्छौँ, जो चाहिँ यीशुले ल्याउनु भएको कुराहरू। The birth of Jesus Christ is not a historical fact. इतिहासमा घटेको घटना मात्रै होइन प्रभु यीशुको जन्म चाहिँ, तर के हो त? But a personal invitation for salvation. व्यक्तिगत आह्वान हो, व्यक्तिगत परमेश्वरले भन्नुहुँदैछ, बोलाउनु हुँदैछ मानिसलाई, आओ प्रभु यीशुमा विश्वास गर, प्रभु यीशुमा चाहिँ जीवन छ भनिकन। Yes, he came to restore our relationship with God. प्रभु यीशु चाहिँ आउनुभयो तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग जोड्नुको निम्ति। बिग्रेको सम्बन्ध, आदम र हावाको समयमा बिग्रेको, टुटेको, अनाज्ञाकारितामा टुटेको सम्बन्धलाई प्रभु यीशुले दोस्रो आदम बनिकन फेरि हामीलाई परमेश्वरसँग जोड्नु भएको छ। यही सन्देश तपाईँले र मैले सुनाउने हो क्रिसमसमा। यो छवटा प्रमाण मैले तपाईँलाई दिएँ। सिमियोन, त्यो लुका 2 अध्यायमा भनेको, अन्ना जो विधवा 84 वर्ष उमेर पुगेकी विधवा, उनले प्रभु यीशु ख्रिस्टलाई देखेको, त्यसको विटनेस। अर्को गोठालाहरू, त्यहाँदेखि अर्को उदाहरण पूर्वका ज्योतिषीहरू, त्यहाँदेखि ठुलो स्वर्गदूतको दल, अनि हामीहरू। अब यति बाइबलको प्रमाण भयो भने काफी भएन? अब कहाँबाट हामीलाई अरू के के बाइबलका प्रमाण चाहियो र? के अरू प्रमाण चाहियो? यदि बाइबलको प्रमाण नै हाम्रो निम्ति काफी छ। अब यो अन्ना मैले अघि तपाईँलाई देखाएँ, यो पिक्चर तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यही पिक्चर त होइन होला उसको, तर यो एआईले बनाएको पिक्चर तपाईँलाई एउटा प्रमाणको लागि मैले यो देखाउँदैछु।
अर्को सिमियोन, बुढो मान्छे। ओके, अर्को picture the angel of the Lord, स्वर्गदूत देखा परेको गोठालाहरूको अगाडि। ओके, यहाँ पनि अर्को फोटो पनि लगाएको छु मैले। यी वाइसम्यान। ओके,